The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँ शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टसँग कुराकानीको प्रयास गरेका छौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, लामो समयको रसाकसीपछि अन्ततः आजबाट सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्वाञ्चलका विभिन्न जिल्लामा सुरु हुँदैछ। यो जम्मा 294 स्वर्ण पदकका लागि 3972 जना खेलाडीहरूले प्रतिस्पर्धा गर्दैछन्। यो बीचमा व्यक्तिगत स्वर्णतर्फ 280 र टिम इभेन्टमा 14 स्वर्णका लागि प्रतिस्पर्धा भइरहेका छन्। थप जानकारी दिन सुरुमा हामी हाम्रो पूर्वाञ्चल सहकर्मी माधव घिमिरेसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। माधवज्यू,
हजुर तेजजी,
हजुर, द हेडलाइनर्समा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आजबाट कुम्भ मेला सुरु हुँदैछ पूर्वाञ्चलमा, खेलकुदको तयारी कस्तो पाउनुभयो तपाईँले?
हजुर, आजबाट सुरु हुँदैछ। पहिलोचोटि भएको हुनाले पनि अब यो पूर्वाञ्चलका विभिन्न जिल्लामा एक खाले उत्साह नै देखिएको छ। तयारीको क्रममा चाहिँ अब अलि बिचमा यो सर्दै फेरि दुई तिनचोटि सर्दै आएको हुनाले गर्दाखेरि पनि होला, अनि अलिकति बजेट लगायत कुराले पनि भनेर परिषद पदाधिकारीहरूले भनिरहेका छन्। पूर्वाधार निर्माण चाहिँ एकदमै चुस्त भएको छैन भन्ने गुनासो आएको छ। सबैतिर त्यस्तो छैन, अब काहीँ काहीँ चाहिँ राम्रै छ। तयारी चाहिँ पुरा भइसकेको छ पुरै।
अब जस्तो जुन रूपमा पछिल्लो समय आयो यो पूर्वाधारहरूको विकास अथवा पूर्वाधारहरू जति आवश्यक थिए ती चाहिँ पर्याप्त छैनन् भन्ने छ। तपाईँले त विभिन्न जिल्लाको अनुगमन गर्नुभयो, विभिन्न ठाउँको रिपोर्टिङ गर्नुभएको छ, देख्नुभएको छ कि साँच्चै कमजोर छन् पूर्वाधारहरू खेलकुद गराउनका लागि?
अब जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ छैन नै भन्ने छ। अब स्थानीय खेल पदाधिकारीहरूले पनि त्यही भनेका छन्। देख्दाखेरि पनि अब जस्तो पहिला उता छैटौँ पश्चिममा हुँदाखेरि पनि अब ठुलै मैदान भयो, अलिकति सुधार भएको थिएन भन्ने गुनासो त्यतिखेर पनि थियो।
हजुर
त्यतिखेर पनि अलिकति तयारी कमजोर भयो भन्ने गुनासो आएको थियो र त्यो चिज कमजोरीलाई सच्याउँदै यसपालि अझ सुधार भएको देखिनुपर्ने हो खासमा अनुभवले पनि। तर त्यस्तो हिसाबले चुस्त चाहिँ देखिएन, अलि पूर्वाधार चाहिँ निर्माण अलिक कमजोर भएकै देखिएको छ। जस्तो मैदान राम्रो बनाउने, अब यहाँ क्रिकेटको यहाँ विराटनगरमा हुँदैछ पुरुष क्रिकेटको, त्यो नयाँ रङ्गशाला हो त्यो, तैपनि अलिक अगाडिदेखि काम सुरु भएको थियो भने धेरै राम्रो खेल्न सक्ने, बस्न सक्ने मैदान बन्थ्यो होला।
हजुर,
तर त्यो हिसाबले अलि ढिलो काम सुरु भएको हुनाले अब हिजो अस्तिसम्म पनि काम भइरहेको थियो। अब प्रतियोगिताको त्यो दुई तिन दिन अगाडि त तयार एकदम भइसक्नुपर्ने सामान्यतया यसो बुझाइमा त्यस्तो छ। अलिक यो पूर्वाधार तयारीमा चाहिँ अलिकति कमजोरी देखिएकै छ।
जस्तो आज अपराह्न विराटनगरमै यो प्रतियोगिताको औपचारिक उद्घाटन हुँदैछ। हुन त पुरुष फुटबल, महिला फुटबलहरू अगाडिदेखि नै सञ्चालन भइरहेका थिए। आज त महिला फुटबलको सेमिफाइनलका खेलहरू नै सुरु हुँदैछन्। पुरुष फुटबल हिजोबाट सुरु भयो। अब उद्घाटनको तयारी चाहिँ कस्तो छ? राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले उद्घाटन गर्दै हुनुहुन्छ होइन अपराह्न?
हजुर, 3 बजी उद्घाटन गर्ने भन्ने छ। उद्घाटन चाहिँ यहाँ विराटनगरमा हुने शहीद रङ्गशालामा हो। यहाँ चाहिँ तुलनात्मक हिसाबले अन्यत्र भन्दा अलि व्यवस्थित छ। पुरानै शहीद मैदान त्यो पहिलेकै रङ्गशाला भएर पनि हो, त्यसलाई अलिकति सुधार गर्ने, सजाउने अनि त्यो गर्ने चाहिँ सबै चिज तयारी छ।
हजुर
उद्घाटनको राम्रै तयारी छ। हिजो चाहिँ राष्ट्रपति आए पछाडि त्यहाँ के के गर्ने भनेर एक खाले त्यो रिहर्सल जस्तै गरिएको थियो। उद्घाटन चाहिँ यसरी गर्ने भनेर त्यो सबै किसिम खेलाडी, अरू पदाधिकारीहरू, अरू सुरक्षाका कुराहरूदेखि लिएर राष्ट्रपति आइसके पछाडि उद्घाटन गर्दाखेरि कसरी यहाँ व्यवस्थित पार्ने भन्ने त्यो अभ्यास पनि गरिएको थियो। त्यसको हजुर,
हजुर हजुर, हुन्छ माधवज्यू, धन्यवाद यहाँलाई।
अच्छा, धन्यवाद।
अनि त्यो सहकर्मी माधव घिमिरे विशेष गरेर पूर्वाञ्चलमा जुन रूपमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी भइरहेको छ त्यसको पूर्वाधार अनि अन्य तयारीका विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। यो बेला हाम्रो टेलिफोन सम्पर्कमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट आइसक्नु भएको छ। विष्टज्यू, स्वागत छ द हेडलाइनर्समा। उहाँसँगको टेलिफोन सम्पर्कको प्रयास भइरहेको छ। सातौं राष्ट्रिय खेलकुदमा स्वर्ण जित्ने खेलाडीले पहिलो पटक यो प्रतियोगिताबाट नगद पुरस्कार समेत पाउने भएका छन्। राष्ट्रिय खेलकुदमा व्यक्तिगत रूपमा स्वर्ण जित्ने खेलाडीले 15,000 र टिम इभेन्टमा 7,000 रुपियाँ पाउने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। सदस्य सचिव केशव कुमार विष्टका अनुसार टिम इभेन्टमा स्वर्ण जित्ने र व्यक्तिगतमा स्वर्ण जित्ने खेलाडीले नगद पुरस्कार पाउने उहाँले जानकारी दिनुभएको थियो।
प्रतियोगितामा रजत र काँस्य जित्नेले भने नगद पाउने छैनन्। प्रतियोगितामा 294 स्वर्ण पदकको छिनोफानो आजबाट सुरु हुने प्रतियोगितामा हुनेछ। प्रतियोगितामा व्यक्तिगत स्वर्ण 280 र टिम इभेन्टमा 14 स्वर्ण रहनेछन्। यसैगरी राष्ट्रिय खेलकुद परिषदले सातौं राष्ट्रियमा राष्ट्रिय कीर्तिमान बनाउनेलाई 25,000 रुपियाँ दिने घोषणा गरेको थियो। पछाडि लागौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टसँग कुराकानी गर्न। विष्टजी, स्वागत छ द हेडलाइन्समा।
हवस्, धन्यवाद।
पूर्वाञ्चलमा हुनुहुन्छ, माहौल छ कुम्भ मेलाको।
मेला भन्दा पनि अब यो एउटा ठुलो अवसर हो पूर्वाञ्चलमा खेलकुदको मात्रै होइन, सरकारी आयोजना यति ठुलो यो पहिलोपटक हुँदैछ।
हजुर, पूर्वाञ्चलमा यहाँ पूर्वाञ्चलवासी हुनुभएको कारणले गर्दा पनि यो चाँजो पाँजोको लागि एकदम गम्भीर भएर लाग्नुभयो।
हजुर, होइन, गम्भीर त म पूर्वाञ्चल भएर मात्रै होइन, अब खेलकुद परिषदको सदस्य सचिव एउटा नेतृत्वदायी निकायमा भएको र अब मेरो खेलकुदप्रति एउटा ठुलो एउटा लगाव, एउटा अब समर्पण सानैदेखि भएको हुनाले गर्दाखेरि पनि हो।
हजुर हजुर। अब यो खेलकुद प्रतियोगिताभित्र छिरौँ, जस्तो जुन रूपमा यहाँले आजको मितिदेखि एक हप्तासम्मको लागि भनेर यो प्रतियोगिताको समयावधि निर्धारण गर्नुभयो, यो उपयुक्त समय थियो यो खेलकुद गराउनको लागि?
हजुर, यो सबभन्दा उपयुक्त समय हो।
अनि शीतलहरमा त खेलाडीहरू कठाङ्ग्रिएको जानकारी पो आइरहेको छ त हामीलाई त।
जान्ने छैन तपाईँलाई, यो चाहिँ के भने केही पूर्वाग्रही मान्छेहरूको मनोदशाको कुरा मात्रै हो होइन। केही मान्छेहरू लागेको थियो यसपालि यो राष्ट्रिय खेलकुद नहोस् अथवा यो सदस्य सचिव हटेपछि मात्रै होस् अथवा मेरो सरकार आएपछि, मेरो अनुकूलको मान्छे आएपछि, मेरो अनुकूलको मन्त्री आएपछि होस् भन्ने केही मान्छेहरूको अभिष्ट थियो।
हजुर हजुर हजुर
त्यो पुरा नहुन नसकेपछि उहाँहरूले फैलाएको अतिरञ्जित हो। तपाईँ अहिले अब कहाँ हुनुहुन्छ? काठमाडौँमा हुनुहुन्छ।
हजुर हजुर
अहिले तपाईँ विराटनगरमा भएको थाहा पाउनुहुन्थ्यो। अहिले पनि दिउँसो गर्मी छ, अहिले पनि बिहान छर्लङ्ग यो अहिले बाहिर घाम लागिसकेको छ होइन।
हजुर
म यहीँ जन्मेको मान्छे हो, मलाई थाहा छ शीतलहर कुन बेला चल्छ, कति जाडो हुन्छ, यहाँ शीतलहरले कति असर पार्छ, कुनै पनि असर पार्दैन। यो सबैभन्दा तराईको सबभन्दा राम्रो मौसम हो होइन।
हजुर हजुर।
विगतमा तपाईँको
भनिसकेपछि जुन समय अहिलेको लागि निर्धारण भएको छ त्यो समय उपयुक्त हो खेलाडीको लागि अथवा प्रतियोगिता सञ्चालन गर्न भन्ने यहाँको कुरा।
एकदमै उपयुक्त। अहिले तराईमा, विराटनगरमा अथवा मधेसमा होइन, यो समय भनेको अब 5-7 दिन अलिक अगाडि भएको भए अझ राम्रो हुन्थ्यो, यसमा म दुईमत छैन।
हजुर।
5-7 दिन अगाडि नै सिद्धिएको भए होइन, तर त्यो पनि हाम्रो लागि चाहिँ हो। अझ हिमालबाट पहाडबाट आएका खेलाडीलाई भन्ने हो भने त सबभन्दा उपयुक्त मौसम अहिले हो, किनभने अहिले पनि खेल्दाखेरि पसिना आउँछ, हेर्नुहोस्, निकै गाह्रो हुन्छ, दिउँसो प्रचण्ड घाम छ।
अब जुन रूपमा आजबाट प्रतियोगिता सुरु हुँदैछ, हुन त हिजो यहाँले विराटनगरमा सञ्चारकर्मीसँग पनि जानकारी दिनुभयो कि यो सम्पूर्ण तयारी पुरा भयो, अब हामी भोलिदेखि अथवा आजदेखि प्रतियोगिता सञ्चालन गर्नका लागि तयार भयौँ भनेर।
हजुर हजुर
यो पूर्वाधार विकासदेखि लिएर खेलाडी व्यवस्थापन अथवा खेलाडीको र बस्ने व्यवस्था अथवा जति पनि खेल पदाधिकारी हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ, सञ्चारकर्मीहरू हुनुहुन्छ, उहाँ सबैलाई बस्ने उपयुक्त वातावरण सहितको पूर्वाधार तयार भएर सम्पूर्ण तयारी पुरा भएको हो खेलकुदको लागि, प्रतियोगिताको लागि।
हजुर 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 हजुर, हाम्रो सम्पूर्ण तयारी भइसकेको छ। अहिले हाम्रो आजको ध्यान भनेको चाहिँ अब यो उद्घाटन समारोह जो अब सम्माननीय राष्ट्रपतिज्यूले गर्दै हुनुहुन्छ, त्यो समारोह सब भव्यतापूर्वक सम्पन्न होस्, सफल होस् होइन, त्यो एउटा चाहिँ अब आकर्षक ढङ्गले सम्पन्न होस्, एउटा पूर्वाञ्चलवासीहरूले जे आशा अपेक्षा गरेका थिए त्यो अनुसारको हामीले गर्न सकियोस् भन्ने कुरामा ध्यान केन्द्रित छौँ। आजको दिनभरि चाहिँ अब हामीले हिजोसम्मको तयारी सबै खेल स्थलहरूको चाहिँ तयारी सम्पन्न भइसकेका छ।
हजुर हजुर हजुर
अब सम्पूर्ण तयारी भन्नाले मतलब हाम्रो खेल हुन योग्य होइन हामीले स्थलहरूलाई बनाएका छौँ। अब कति कति ठुलो, कति भव्य, कति राम्रो, कति सजावट, अब त्यो भन्ने कुरा चाहिँ हाम्रो आफ्नो बजेटमा निर्भर हुन्छ होइन।
हजुर हजुर हजुर
तर जस अन्तर्राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय मापदण्डको खेल खेल्न योग्य हामीले खेल स्थल तयार गरिसक्यौँ र मलाई लाग्छ पहिलोपटकै यो काठमाडौँभन्दा बाहिर अथवा काठमाडौँमै पनि पाँचौँ राष्ट्रिय खेलकुद म आफै संलग्न भइसकेको हो होइन।
हजुर हजुर।
सबैभन्दा बढी पूर्वाधारमा निर्माण भएका पूर्वाधारमा यो खेल आयोजना हुँदैछ होइन।
बढी जिल्लामा सञ्चालन गर्ने हुनु भएर पनि त्यो सम्भव भएको होला सायद।
बढी जिल्ला अनि यसो छ, बढी जिल्लामा गर्नुको त्यो मात्रै कारणले होइन कि बढी जिल्लामा हामीले समेटियोस् होइन। अब पूर्वाञ्चलमा चाहिँ के अरे मधेस पनि छ, पहाड पनि छ, अब त्यसलाई पनि समेटियोस्, तिनवटा अञ्चल छन् त्यसलाई पनि समेटियोस् भन्ने पनि हो र अलिकति पूर्वाधारको कुरा पनि हो, अलिकति बसोबासको कुरा पनि हो होइन। यो सबै कुराहरूलाई हामीले हेऱ्यौँ र जहाँ जुन जुन खेल लोकप्रिय छ, जुन खेलमा बढी चाहिँ मान्छेको चाहना छ, जहाँ बढी खेलाडीहरूको उत्पादन भएको छ, हिजोको इतिहास छ, त्यसलाई पनि हामीले सम्मान गरे पनि हो।
हजुर।
यसरी हामीले त्यो अहिलेसम्मको अब बसोबास, यातायात, सुरक्षा, स्वास्थ्य, समारोह, खेलस्थल होइन, खेल सामग्री, सबै कुराहरूको हामीले चाँजो पाँजो मिलाइसकेका छौँ। सबै सम्पूर्ण तयारी भइसकेका छ।
यो पछिल्लो समय निर्माण गर्नुभएको पूर्वाधार जुन छ, जस्तो रङ्गशालाकै कुरा भयो अथवा प्यारामिडको कुरा भयो, अन्य जति पनि प्रतियोगिताहरू सञ्चालन हुँदैछन् ती सबैको पूर्वाधारहरू चाहिँ एकदम कमजोर तरिकाले निर्माण भएका छन् भन्ने रिपोर्ट भएको छ नि हामीलाई।
होइन, त्यो अब हाम्रो चाहिँ ट्रेन्ड कस्तो छ भने नि, यो खेलकुद भन्ने बित्तिकै भ्रष्टाचारै भइहाल्छ, खेलकुद भन्ने बित्तिकै चाहिँ यहाँभित्र अनियमितता भइहाल्छ भन्ने खालको माइन्डसेट छ क्या हाम्रो।
हजुर
तर खेलकुद अहिले त्यस्तो छैन, खेलकुदमा धेरै सुधार भइसकेको छ होइन।
यो हामी जति पनि पूर्वाधार बनाएका छन्, यो अहिले सातवटा मात्रै भनेर बनाइएको छैन कि यो हामीले नियमित जुन हाम्रो चाहिँ किन हाम्रो मास्टर प्लानभित्र परेका, हाम्रो योजनामा परेका नियमित कामहरूलाई हामीले अलिकति सातौँको निम्ति अनुकूल बनाएका मात्रै हौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि कुनै पनि कुरा यो त डिपिआर बनाएर त्यसको चाहिँ के अरे डिजाइन गरेर त्यसको इस्टिमेट गरेर हाम्रा प्राविधिकहरू धेरै अगाडिदेखि लागेर तयारी गरेको र त्यो बनाएको फेरि कुनै ठेकेदारले होइन। हेर्नुहोस्, यहाँ बनाएको भनेको सम्बन्धित खेलका विज्ञहरू, सम्बन्धित खेलका पुराना चाहिँ के भने खेलाडीहरू उपभोक्ता समिति बनाएर उहाँहरू आफ्नै दिनरात खटेर उहाँको आफ्नै आँखा अगाडि बनाएको चिज हो यहाँ।
हजुर हजुर। होइन, यो त दीर्घकालीन योजना अनुसार बनाइयो होला, तर तपाईँले आफै भन्नुभयो कि सातौं खेलकुद प्रतियोगिताका लागि अनुकूल हुने गरी मात्रै बनाएका छौँ भन्दा त।
अनि अनुकूल हुने भने जस्तो जुन चाहिँ चिज हामीले चाहिँ के भने अब जस्तो अब यो बिराटनगरको झापा बैजनाथपुरमा एउटा शिक्षकमा मान्नु कम्पाउन्ड वालमा आएको शिक्षक थियो भने होइन, हामीले क्रिकेट मैदान चाहिँ 6 महिनापछि बनाउँदा पनि हुन्थ्यो होला, 1 वर्षपछि बनाउँदा पनि हुन्थ्यो होला भन्ने जुन थियो मास्टर प्लानमा त परेको थियो।
हजुर हजुर हजुर
तर त्यसलाई हामीले त्यो बजेटलाई अहिले हामीले क्रिकेटको योग्य बनायौँ। तर कुनै पनि चिजमा अब त्यस्तो भोलि कुनै भौतिक संरचना चाहिँ अहिले हतार हतार निर्माण गरेका छैनौँ कि हामीले त्यो बन्दै गरेका भौतिक संरचनालाई इस्टिमेट डिजाइन जुन छ पहिलाको त्यही प्रक्रिया अनुसार अगाडि बढाए मात्रै हो।
हजुर हजुर।
त्यसमा पनि हाम्रो कुनै हतार हुन कि अब 1-2 महिना बनाएको होइन, यो त हाम्रो 1 वर्ष अगाडिदेखि नै थाहा थियो हामीलाई सातौँ गर्दैछु भन्ने कुरा
यसो दौडिन मिल्ने अथवा यसो ट्र्याकमा चाहिँ यसो दुईतिर लाइन कोरिएको अथवा फुटबलमा चाहिँ ग्राउन्डमा बल गुड्न सक्ने त्यस्ता खालका पूर्वाधारहरू मात्रै छैनन् तपाईँले भन्न खोज्नुभएको?
होइन, छैन, त्यो कहीँ पनि छैन। मलाई चाहिँ सब प्रमाण कुनै ठाउँ इङ्गित गरेर यो चाहिँ पूर्वाधार भनिदियो भने म त्यसलाई व्याख्या गरेर भनिदिन्छु कि कुनै पनि छैन त्यस्तो।
हजुर हजुर। अब अलिकति जस्तो हिजो तपाईँले हजुर
अब अलिकति क्रिकेटमा चाहिँ चौरीमा चाहिँ चप्परी हालेको भन्ने कुरा, माटोको चप्परी हाल्ने एक महिना लगाएर हाल्यो भने त्यही हो, किनभने माटोको चप्परी चाहिँ कहीँबाट घाँस उठाएर ल्याइसकेपछि घाँस मर्छ, समयमै हाल्नुपर्छ, हेर्नु त्यो ढिलै गर्ने कुरा हो त्यो होइन।
हजुर
कुनै पनि त्यस्तो छैन। म आफै पूर्वाञ्चलवासी छु, मैले भोलि जवाबदेही हुनुपर्छ, मैले जवाब दिनुपर्छ, म मेरो इमेज पनि बिगार्ने कुरा पनि हुँदैन होइन, राष्ट्रप्रति खेलकुदप्रति जिम्मेवार हुनुपर्छ। म त्यस्तो हेर्नुहोस् अब त्यो हतपत लतपत गराउने पक्षमा म छैन र कुनै खास त्यस्तो बजेट खर्च पनि भएको छैन, जुन खालको चाहिँ मान्छेले अनुमान गरेका छन् त्यस्तो छैन।
हजुर।
हेर्नुहोस्,
जस्तो 20 करोडभन्दा माथि बजेट निकासा भइसकेको छ होइन त्यसको प्रतियोगिताको लागि?
20 करोड भन्दा माथि भनेको 28 करोड आइसकेको छ।
हजुर। अब खर्च जस्तो पारदर्शी बनाउँछु भन्नुभयो, अहिलेसम्म पूर्वाधार विकास निर्माण अथवा पूर्वाधार निर्माणको लागि त्यसको स्तरोन्नतिको लागि र आगामी दिनमा जति पनि जस्तो 1400 रुपियाँ दैनिक भत्ता निर्धारण यहाँले गर्नुभएको छ होइन खेलाडीहरूको लागि भनेर, त्यो बस्न ओर्न चाँजोपाँजो मिलाउन कति अनुमान गर्नुभयो तपाईँले बजेटिङको विषय चाहिँ?
हजुर हजुर हजुर। होइन, हामीलाई अब 3 करोड बजेट पुग्दैन भनेर हामीले चाहिँ के भने माग गरेका थियौँ होइन, कम्तीमा हामीलाई 11 करोड चाहिन्छ भनेर हामीले चाहिँ माग गरेका थियौँ। त्यसमध्ये हामीलाई अब 8 करोड मात्रै आयो भनेको 31 करोड चाहिन्छ।
प्रतियोगिता सञ्चालनका लागि मात्रै 3 करोड अपुग हुने भयो यहाँको कुरा।
हामीले सम्पूर्ण यो प्रतियोगिता सक्दाखेरि हामीलाई 3 करोड भए पुग्छ, अब 3 करोड भए पुग्छ भन्ने लागेको छ।
हजुर हजुर
अब सकभर 28 करोडले पुग्यो भने त अझ राम्रो होइन, यो त रेकर्ड नै हुन्छ, यो त किन हामी धेरै सफल भयौँ, अत्यधिक सफल भन्ने लाग्छ, तर त्यतिले पुग्दैन।
हजुर
अब यसमा अब जति पुग्दैन त्यो चाहिँ सरकारले हामीलाई निकासा दिन्छ, भोलि रकम दिन्छ भन्ने हामीलाई विश्वास छ, किनभने यो सरकारको पनि आयोजना हो होइन।
हजुर
तर अब सकभर मितव्ययी भएर राम्रो परिणाम दिउँ भन्ने विषयमा लागेका छौँ होइन।
हजुर।
हामी यहाँ कुनै अनियमितता गर्ने पक्षमा, कुनै कसैलाई फजुल खर्च गराउने पक्षमा हामी छैनौँ। हामीले चाहिँ के भने छैटौँभन्दा पनि प्रत्येक शीर्षकमा कम खर्चमा राम्रो परिणाम दिउँ भन्ने कुरामा म अत्यन्तै सजग छु। म यो सार्वजनिक गर्छु हिसाब यो सम्पन्न भइसकेपछि पारदर्शी गर्छु।
पारदर्शी बनाउनुहुन्छ भन्ने कुरा। हजुर
म प्रेस मिडिया बोलाएर प्रत्येक शीर्षक वाइज हामीले पाँचौँमा यति खर्च गऱ्यौँ, छैटौँमा यति खर्च गऱ्यौँ, सातौँमा हामी यति खर्च गऱ्यौँ भन्ने कुरा म तुलनात्मक रूपमा विवरणमा प्रस्तुत गर्छु।
हजुर हजुर। अब अलिकति जस्तो हिजो तपाईँले
अब कति सफल हुन्छ भन्ने कुरा अब तपाईँहरूले पछि अब सम्पन्न भइसकेपछि मूल्याङ्कन गर्नु होला होइन।
हजुर हजुर।
अहिलेसम्म चाहिँ कुनै पनि खालको व्यवधान, कुनै पनि खालको आशंका, कुनै पनि खालको खेलाडीहरूबाट असन्तुष्टि चाहिँ आएको मैले जानकारी पाएको छैन।
अब जस्तो खेलाडीहरूको स्तर वृद्धिको लागि अथवा उनीहरूलाई प्रोत्साहन दिनको लागि आगामी दिनमा अझै अब्बल भएर अगाडि आउनको लागि भनेर हिजो तपाईँले स्वर्ण पदक विजेताहरूको लागि चाहिँ 15,000 व्यक्तिगत र टिम इभेन्टमा 7,000 रुपियाँको घोषणा गर्नुभयो होइन, यो के का लागि हो?
हजुर हजुर हजुर।
उनीहरूलाई व्यक्तिगत विकासको लागि हो अथवा तपाईँ आफू लोकप्रिय हुनका लागि घोषणा गर्नुभएको?
होइन, हामीले खेलाडीहरूले अत्यन्तै दुःखले, अत्यन्तै अभावमा होइन, अब घरको घरायसी वातावरण पनि छैन, सामाजिक वातावरण पनि छैन, सरकारी वातावरण पनि अत्यन्तै न्यून छ। यस्तो अवस्थामा खेलाडी हुनका निम्ति जो आउनु भएको छ, कमसेकम उहाँहरूले केही आर्थिक सहयोग पनि सरकारले गर्दो रहेछ होइन, उहाँहरूको आफ्ना केही दुःखमा साथी बन्दो रहेछ भन्ने कुराको सन्देश दिन मात्रै खोजिरहेको हो। त्यो 15,000ले उहाँहरूलाई त्यत्रो ठुलो केही उपलब्धि त होइन नि, तर कमसेकम गार्जेनहरूले मेरो छोराले मेरा छोरीले खेल्दाखेरि पनि केही नगद आय आर्जन गर्दा रहेछन् होइन, उसलाई चाहिँ कमसेकम सामान्य उसको खर्च यसो दिन सरकारले मूल्याङ्कन गर्दो रहेछ है, सरकारले सम्मान गर्दो रहेछ है भन्ने कुराको एउटा सन्देश दिन खोजेको मात्रै हो यो खासै।
हजुर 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 हजुर। खेलकुदमा पनि आत्मनिर्भर बन्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा।
र अब सरकार र राष्ट्रिय खेलकुद परिषद त्यो दिशामा अग्रसर छ है।
हजुर।
अब खेलाडीहरूको भविष्य सुनिश्चित गर्ने कुरामा अब त्यतापट्टि ध्यान गएको छ है भन्ने कुराको सन्देश दिन खोजेको मात्रै हो यो।
अब राष्ट्रिय कीर्तिमान बनाउनेलाई 25,000को घोषणा गर्नुभयो यहाँले हिजो होइन, तर रजत र काँस्यलाई किन उपेक्षा गर्नुभयो?
अझ हजुर हजुर।
होइन, त्यही बजेट सानो भएर अब हामीलाई चाहिँ के भने अब कि त कसैलाई पनि दिनु भइन्थ्यो होइन, त्यो गर्दाखेरि पनि हामीलाई अब दिनुपर्छ भन्ने लाग्यो।
हजुर
अब सबैलाई दिउँ पुग्दैन होइन, त्यो कमसेकम अहिले चाहिँ के भने स्वर्ण पदकलाई मात्रै भए पनि सुरु गरौँ।
हजुर हजुर
अर्कोपल्ट गर्दाखेरि अब 2 वर्ष हामी 2 वर्षमै आयोजना गर्छौँ। अब हामी यो सकिने बित्तिकै अर्को तयारीमा लागिहाल्छौँ हेर्नुहोस् होइन। त 2 वर्षमा चाहिँ के भने अब म त मेरै कार्यकालमा योभन्दा धेरै राम्रो गरौँ भन्ने मलाई लागेको छ, किनभने मेरो अनुभव पनि भयो अहिले होइन।
हजुर हजुर हजुर
अब त्यो अनुभव कारणले गर्दाखेरि पनि 2 वर्षको कार्यकाल मेरो अझै छ। 2 वर्षको कार्यकालमा योभन्दा म धेरै गुणा उत्कृष्ट गर्छु भन्ने मलाई लागेको छ, एउटा अहिलेदेखि एउटा त्यस्तो आत्मविश्वास पैदा भएको छ।
हजुर
त्यो आउँदो 2 वर्षमै चाहिँ के भने उहाँहरूलाई अब स्वर्ण र काँस्यलाई पनि हामी पुरस्कार घोषणा गर्छौँ, त्यो निश्चित गर्छौँ। अरे यो 15,000को राशि पनि वृद्धि भएर मलाई लाग्छ म 30,000 पुऱ्याउँछु होइन आउँदो 2 वर्षमा। र यो स्वर्ण र काँस्यलाई पनि, रजत र काँस्यलाई पनि हामी निश्चित रूपमा दिन्छौँ। जसरी अहिले हामीले तपाईँहरूलाई यसमा आशंका नगरे हुन्छ, किनभने स्वर्ण पदक प्राप्त गर्ने अन्तर्राष्ट्रिय क्षेत्रमा प्राप्त गर्नलाई हामीले जसरी एउटा भत्ताको सुरुवात गऱ्यौँ र म यो एक महिनाभित्रैमा रजत र काँस्यलाई पनि त्यो फेरि पेन्सन भत्ताको सुरु गर्दैछु होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मैले बोलेको कुरा पुरा गर्ने कुरा म दृढ छु, यो कुरा हुन्छ, हामी गर्छौँ। र अर्को कुरा तपाईँलाई अब मैले भन्न पाएको छु कि छैन, सार्वजनिक मैले गरिसकेँ, तपाईँले कति ध्यान दिनुभयो। यो अहिले सातौँ राष्ट्रिय खेलकुदमा मेडल प्राप्त गर्ने
हजुर
र अब मेडल प्राप्त मात्रै गरेर हुँदैन, राष्ट्रिय टिममा पनि पर्नुपर्छ होइन। राष्ट्रिय टिममा पर्ने खेलाडीहरूको अब शिक्षण संस्थामा लाग्ने जुन मासिक शुल्क हुन्छ नि, चाहे निजी विद्यालयमा पढेको होस् चाहे सामुदायिक विद्यालयमा पढेको होस्, उहाँहरूको शुल्क अब राष्ट्रिय खेलकुद परिषदले तिर्नेछ
राष्ट्रिय टिममा पर्नु पर्यो त्यसका लागि।
परेको, राष्ट्रिय टिममा परेकोलाई। अब यो मेडलिस्टहरूको धेरै सम्भावना हुन्छ होइन। अब कोही नपर्ने,
अब विष्टज्यू, तपाईँको यो राष्ट्रिय खेलकुद परिषदको अथवा राखेपको आगामी योजनाहरूको बारेमा हामी केही क्षणमा कुराकानी गर्नेछौँ। यो सातौँ खेलकुद प्रतियोगितामै केन्द्रित हुँदाखेरि चाहिँ तपाईँको 1.5 वर्षको कार्यकालमा यो सबैभन्दा ठुलो चुनौती र अवसर हो, यो त मान्नुहुन्छ तपाईँ?
हजुर हजुर हो मान्छु म होइन। यो आयोजना गर्न सक्नु नै पनि एउटा उपलब्धि हो होइन।
यसलाई कसरी लिनुभयो तपाईँले?
अब यसमा केही कमी कमजोरी हुन्छन् होला, भए पनि होलान् होइन। अब हाम्रो पनि एउटा बाध्यताकारी अवस्था हुन्छ, अब सीमित बजेट छ, सीमित साधन स्रोत छ, समयमा अलिक अगाडि नै टुङ्गो लाग्दैन, तिथि मिति बजेटको टुङ्गो लाग्दैन। यस्ता भित्र हामीले यी चुनौतीका बावजुद पनि हामीले जुन आयोजना गर्न हामी सफल भयौँ होइन, आयोजना गर्न हामी सबै तपाईँहरू सबैको सहयोगले भनौँ न।
हजुर हजुर
यसका निम्ति अब यो म आफैलाई एउटा चाहिँ के भने गौरवशाली पनि ठानेको छु होइन, एउटा सन्तोष पनि लागेको छ। कमसेकम यो हाम्रो लागि भन्दा भन्दा पनि खेलाडीहरू जुन झन्डै 5.5 वर्षदेखि एउटा अनिश्चितको जुन भुमरीभित्र खेलाडीहरू थिए, प्रतिभा हुँदाहुँदै पनि आफ्नो प्रतिभा प्रस्फुटन गर्न नपाउने, प्रतिभा हुँदै हुँदै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्ने अवसरबाट वञ्चित हुने जुन अवस्था थियो, कमसेकम त्यहाँ हामीले न्याय दिन सक्यौँ कि त्यो ठुलो कुरा हो।
हजुर
अब कहीँ अलिअलि कहीँ कमी कमजोरी हुन सक्लान् होइन, कमसेकम उहाँहरूलाई न्याय दिन सक्यौँ।
हजुर हजुर हजुर। अब विष्टज्यू, एकैछिन यहीँ रोक्छु। द हेडलाइनर्समा एउटा छोटो कमर्सियल ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आज हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टसँग कुराकानी गरिरहेका छौँ। केशवजी, पुनः स्वागत छ द हेडलाइनर्समा।
हस् हस्।
अब अलिकति यो खेलकुदकै सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिताकै कुरा गरौँ। जस्तो तपाईँले यो महिला तथा पुरुष स्क्वास र महिला पुरुष लन टेनिस र फेन्सिङ चाहिँ पूर्वाञ्चलमा गराउन सक्नु भएन, के कारण रह्यो त्यो?
अनि यसको पूर्वाधार हामीसँग यहाँ पर्याप्त भएन, उपलब्ध भएन होइन।
हजुर
अब लन टेनिसको हामीसँग एउटा मात्रै कोर्ट छ, अर्को कोर्ट बनाउन हामीसँग बजेट भएन।
हजुर हजुर
दुईवटा कोर्ट न्यूनतम चाहिने, अझ तिनवटा चारवटा भए अझ राम्रो हुने भन्ने उहाँहरूको कुरा थियो सङ्घको। त्यसले गर्दाखेरि हामीले अब या त काठमाडौँ गर्नुपर्ने या त पोखरा गर्नुपर्ने भयो। पोखरामा निजी स्तरबाट साथीहरूले जुन खालको एउटा चाहिँ पूर्वाधार तयार गर्नुभएको छ, त्यसलाई हामीले प्रोत्साहन गर्नका निम्ति हामीले पोखरामै गर्ने अनुमति दियौँ।
हजुर हजुर
स्क्वासको हामीसँग धरानमा एउटा पूर्वाधार त छ होइन, धरानको बिपी हस्पिटलभित्र, तर त्यहाँ के भने खेलाउन एकदमै साँघुरो, खेल्नलाई मात्रै हुने, प्र्याक्टिस गर्न मात्रै हुने, तर त्यो प्रतियोगिता गर्ने खालको छैन।
हजुर हजुर।
त्यसले गर्दा
अस्पताल परिसरमै फेरि अर्को अप्ठ्यारो पनि हुने भयो होइन?
हजुर, त्यसले गर्दाखेरि हामीले चाहिँ के भने होइन अप्ठ्यारो छैन त्यहाँ चाहिँ खेल्न, हस्पिटलभन्दा पनि त्यो हस्पिटलको एरिया चाहिँ हो, तर त्यहाँ खेल्न नै त्यो प्र्याक्टिस गर्ने ठाउँै हो हुन चाहिँ, तर प्र्याक्टिसलाई मात्रै उपलब्ध हुने, त्यो टुर्नामेन्ट गर्न योग्य छैन कि।
हजुर हजुर
त्यहाँ रेफ्री पनि नअटाउने, त्यहाँ चाहिँ अब अडियन्स पनि नअटाउने, साँघुरो भएको हुनाले गर्दाखेरि हामीले काठमाडौँमा गर्न अनुमति दियौँ।
हजुर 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 हजुर
अब फेन्सिङको चाहिँ हामीले यहाँ गर्दा पनि हुन्थ्यो भन्नाले अलिकति त्यसलाई सामानहरू उताबाट ढुवानी अलिक बढी खर्च हुने भयो कि, सामानहरू उताबाट ल्याउनु पर्ने।
हजुर हजुर। पूर्वाधारको कमी रह्यो त्यसको लागि पनि त्यहाँ।
फेन्सिङकै भन्ने पूर्वाधार छैन, तर हामीले चाहिँ के भने फेन्सिङको लागि बनाउन चाहिँ हुन्थ्यो, तर अहिले फेन्सिङको चाहिँ यहाँ अब हामीले डेमोन्स्ट्रेसन गरे जस्तो मात्रै हुने भयो कि, टिम पनि हामीसँग उहाँहरूसँग दुईवटा तिनवटा मात्रै।
हजुर
अर्को कुरो त्यसको अब दर्शकको पनि चाहिँ अब समस्या, अहिले खास त्यस्तो यहाँ माग पनि भएन र अहिले त्यसको सामानहरू जुटाउन हामीले त्यसको खेल विकास गर्न पनि हामीलाई अहिले यहाँको आर्थिक अवस्थाले गर्दाखेरि पूर्वाञ्चलमा तत्कालै होइन, लगानी गर्न नसक्ने अवस्था भएकोले यसलाई काठमाडौँ गरौँ भन्ने एउटा त्यसको दीर्घकालीन असरको हिसाबले, प्रभावको हिसाबले काठमाडौँ गर्न उपयुक्त देखेर हामीले काठमाडौँ गर्न अनुमति दिएका हौँ।
हजुर
त्यो फेन्सिङ त हामीले यहाँ गरौँ भन्दाखेरि सकिन्थ्यो, तर अब लागत अनावश्यक बढ्ने, त्यसको रिजल्ट परिणाम चाहिँ कम आउने भएको बजेट, त्यसले गर्दाखेरि हामीले
हजुर हजुर। भनेपछि अन्ततोगत अन्तिममा आएर हेर्ने हो भने बजेटको अभाव नै देखियो खेलकुदको लागि, होइन?
बजेट हामीले सोचे जस्तो चाहे जस्तो जुन ढङ्गले हामी गर्नुपर्छ भनेर लागेको थियो त्यसमा चाहिँ हाम्रो बजेटको अभाव भएको थियो।
हजुर। अब केही श्रोताको प्रश्न राखौँ। विनय शेखर श्रेष्ठले धनकुटाबाट तपाईँलाई सोध्नु भएको छ, यत्रो खेलकुदको महाकुम्भ मेला पूर्वाञ्चलमा सञ्चालन हुँदैछ, तर खेल तालिका कहाँ हेर्न पाइन्छ, हामीले त कहीँ देखेनौँ त भनेर सोध्नु भएको छ।
अनि खेल तालिका हाम्रो प्रेस अब मिडिया सेन्टर छ सभागृहमा होइन। हामीले चाहिँ के भने अब यो यसको खेल व्यवस्थापन समिति बनाएका छौँ, यो अब सम्बन्धित जिल्ला खेल विकास समिति छ, अब वेबसाइटमा राखेका छौँ। अब यो चाहँदाखेरि त अब उपलब्ध हुन्छ। अहिले हामीले अब सबैलाई होइन यो सूचना दिन अब असमर्थ भयौँ होला। अब हामी अरू अब धेरै व्यस्तताको बावजुद छोटो समयमा तयारी गरेका छौँ, तर हामी अब
उहाँ प्रेस सेन्टर उहाँले जान्न खोज्नु भएको जस्तो प्रेस सेन्टरसँगै होस् अथवा जिल्ला खेलकुद परिषदसम्मै पुग्नको लागि भन्दा पनि उहाँले वेबसाइटबाट हेर्न खोज्नु भएको उहाँको प्रश्नको आशय चाहिँ।
वेबसाइटमा चाहिँ के भने छ, वेबसाइटमा राखेको हुनुपर्ने हो अब होइन। अब यो व्यस्त भएर चाहिँ के अब कति दिन अगाडि मलाई खोज्नु भयो, मलाई त हिजोदेखि सबै अपडेट भएको छ होइन। हामीले अब राम्रैसँग सूचना हामीले सम्प्रेषण गरेका छौँ।
हजुर हजुर
तालिकाहरू कस्तो भने अब अलिकति केही दिन अगाडि चाहिँ हाम्रो एक चाहिँ अब तालिका फेरबदल हुनुपर्ने, अब एक दुई दिन तलमाथि हुनुपर्ने भएकोले हामीले सार्वजनिक गरेनौँ। हिजोदेखि हामीले सार्वजनिक गरिसकेका छौँ।
हजुर हजुर। डोलराज पराजुलीले रूपन्देहीबाट, भानुभक्त पाण्डेले मणिग्रामबाट र राजेन्द्र सुवेदीले इटहरीबाट राख्नुभएको प्रश्न कार्यक्रमकै दौरान राखिसकेकोले दोहोऱ्याएन। अब के मेरा प्रश्न जस्तो कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब राष्ट्रिय खेलकुदपट्टि फर्किने हो र राखेप र सरकारसँगको सम्बन्धलाई कोट्याउने हो भने अलिक सुमधुर बन्न नसकेको अवस्था छ, किन यस्तो भयो?
होइन, अहिले त सम्बन्ध अब समुद्री छ होइन, अहिले त्यस्तो सम्बन्धमा तिक्तता आएको छैन। विगतमा इतिहासमा त्यस्तो देखिएका थिए, विगतमा त्यस्तो भएको थियो। अब यसमा चाहिँ अहिले हाम्रो मन्त्रीज्यू र म अत्यन्तै सजग छु। फरक फरक पार्टीको नेतृत्व भए पनि हाम्रो समझदारीले खेलकुदमा कुनै असर पर्नु हुँदैन अथवा हाम्रो चाहिँ दलगत स्वार्थमा हामी लिप्त भएर खेलकुदलाई कुनै बाधा पुर्याउनु हुँदैन भन्ने कुरामा होइन मैले पनि उहाँलाई राम्रोसँग कन्भिन्स गर्न सकेको छु।
हजुर हजुर
उहाँ यसमा पनि प्रष्ट हुनुहुन्छ र म आफै पनि म सदस्य सचिव मेरो कार्यकाल चाहिँ यो पार्टीगत भागभन्डाका आधारमा अथवा पार्टीगत स्वार्थका निम्ति अथवा मेरा निजी स्वार्थका निम्ति, मेरा परिवार र मेरा चाहिँ समूहका स्वार्थका निम्ति कुनै पनि काम गरेर भन्ने कुरा म दृढ सङ्कल्पित छु।
हजुर
त्यसले गर्दाखेरि अहिले म यो राजनीतिक विवादबाट, यो सरकारसँगको टसलबाट खेलकुदलाई कुनै पनि आँच आउनु हुँदैन भन्ने कुरा, बरु हामी आफूले सेक्रिफाइस गर्नुपर्छ भन्ने गरौँला, हामीले कहीँ सम्झौता गर्नुपर्छ भन्ने गरौँला, तर खेलाडी
हजुर हजुर। तर तपाईँकै कार्यकालमा त धेरैचोटि विवादहरू आइरहेका छन्, जस्तो क्यानकै विषय भयो अथवा फुटबलकै विषय भयो अथवा बक्सिङ सङ्घ कुस्तीहरू हेर्ने हो भने यो फुट उपगुट उपगुटले गर्दाखेरि विभिन्न सङ्घ सङ्गठनहरू भित्रभित्र आन्तरिक रूपमा सञ्चालन भएको पनि पाइएको छ नि फेरि।
हजुर होइन, यी विवादहरू मेरो कार्यकालमा उब्जिएका होइनन्, यी अगाडिदेखि उब्जिएका विवादहरू हुन् होइन। त्यसलाई हल गर्ने क्रममा अब फेरि त्यो पुराना विवाद कोटिएका भएर अलिक चर्चामा आएका हुन्। जस्तो क्रिकेटको विवाद अहिले
भनेपछि हल गर्नपट्टि लाग्नुभयो तर विवादले उग्र रूप लियो र फुट्यो, होइन?
होइन, अब कि जस्तो क्रिकेटमा मात्रै अलिकति हल गर्न खोज्दाखेरि हल भइ नसकेको समस्या हो, त्यो पनि एक खालको सेटअप त भइँदै गएको छ होइन।
हजुर हजुर।
तर अब अरूमा चाहिँ सबै बक्सिङमा विवाद थियो, बक्सिङको विवाद त अहिले त हल भएको छ, अहिले बक्सिङमा त निर्विरोध निर्वाचित भयो होइन।
कुस्तीतिर?
कुस्तीमा अब बाँकी छ, अब दुईवटा कुस्ती छन्, त्यो दुईवटा कुस्तीलाई एउटा बनाउन प्रयत्न गरिराखेको छु।
हजुर
अब त्यो पनि मलाई लाग्छ अब एक आध महिनाभित्रमा हल हुन्छ। अब त्यो कन्दो करातेमा अलिअलि विवाद छन् पनि धेरै मत्थर भएको छन्। विवादको जुन रूप हो नि त्यो रूप चाहिँ धेरै शान्त छ क्या अहिले।
हजुर हजुर
अब उहाँहरूको त कहिलेकाहीँ अब झडपै हुने खालको स्थिति, कहिलेकाहीँ चाहिँ अब बन्द हडताल तालाबन्दी यस्ता भइरहन्थ्यो नि खेलकुदमा होइन।
हजुर हजुर।
अब झैझगडा तोडफोड यी सबै कुरा त अहिले हल भएको छ। अब यो 15 महिनाको बिचमा त केही पनि भएको छैन नि। र अब फुटबलभित्रको जुन सडक आन्दोलन थियो त्यो आन्दोलन पनि मत्थर भएको छ। यी सबै यसमा धेरै मेरा पनि प्रयत्नहरू छन्। हेर्नुहोस्, फुटबलको जुन सडक आन्दोलन थियो त्यो त मत्थर भयो नि होइन एउटा।
जस्तो राखेपले हेर्ने आन्तरिक जस्तो जति पनि आफ्ना मातहतका सङ्घ संस्थाहरू छन् ती मातहतका सङ्घ संस्थाहरूलाई चुस्त दुरुस्त बनाएर लिएर जान तपाईँसँग आन्तरिक योजना छन्, बारम्बार ती योजनाहरू सार्वजनिक पनि गर्नुभयो होइन। तर पछिल्लो समय नेपाली फुटबललाई हेर्ने हो भने यो फुटबलले राम्रैसँगको छलाङ मारेको छ, तर क्रिकेट भने दिन प्रतिदिन खस्कँदैछ, किन?
हजुर हजुर,
हिजोका दिनमा हेर्ने हो भने फुटबलभन्दा क्रिकेट धेरै माथि आएको थियो।
त्यही क्रिकेट त्यही होइन, यो क्रिकेटमा यही 2-3 वर्षदेखि चाहिँ जुन खालको एउटा भित्र जुन विवाद देखियो नि, खास गरी नेतृत्वको विवाद होइन, खास गरिकन त्यहाँ चाहिँ आर्थिक अनियमितताको विवाद अथवा चाहिँ आइसिसी र आइसिसीको सम्बन्धको जुन चाहिँ एउटा तिक्तता, त्यसले अहिले यो प्रभाव पारेको कि अब
हजुर क्यानभित्रको विवाद समाधान गरेर त्यहाँको नेतृत्वलाई चुस्त दुरुस्त बनाएर अथवा उत्तरदायी बनाएर लिएर जाने जिम्मा त तपाईँको होइन र?
होइन, अब सकिन्छ। अब मेरो ध्यान चाहिँ के भने मेरो अहिले वास्तवमा म आएदेखि नै मेरो चाहिँ यो सातौँ राष्ट्रिय खेलकुद गर्ने कुरामा अलिक बढी मेरो चाहिँ ध्यान गयो होइन।
हजुर हजुर
त्यसपछि के भने अन्तर्राष्ट्रिय जगतमा खेलाडीहरूको सहभागिता, पूर्वाधारको अलिकति विकास होइन, त्यसपछि तल जिल्ला क्षेत्रहरू गठन गर्ने यी कुरामा अलिक बढी ध्यान गयो। अब मेरो सम्पूर्ण ध्यान भनेको दुईवटा कुरा भन्छ।
हजुर
यो सातो सकिने बित्तिकै एउटा मेरो कर्मचारी तन्त्रलाई चाहिँ किन कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त बनाउने होइन। अहिले म यसमा मलाई सन्तोषजनक परिणाम आएको छैन, मेरो प्रशासनलाई चुस्त दुरुस्त सुधार भएको छ केही न केही, तर म सन्तोष गर्ने खालको स्थिति बनाएको छैन।
हजुर
अब प्रशिक्षकहरू जुन छ नि तालिम दिनेहरू, प्रशिक्षकहरूलाई मैले सन्तुलित ढङ्गले चाहिँ के वितरित गर्न सकेका छैन। अब प्रशिक्षकहरूलाई मैले नियमित गर्न सकेका छैन।
हजुर हजुर।
यो दुईवटा कुरा मेरा लागि चुनौती छन्। अब यो
भनेपछि राखेप पछिल्लो समय महिला क्रिकेट टोलीले थाइल्यान्डमा गरेको प्रदर्शनका आधारमा गम्भीर बनेको छ।
एकदमै गम्भीर बनाएको छ। अब सङ्घहरूलाई चुस्त दुरुस्त राख्ने, सङ्घहरूलाई चाहिँ के भन्ने अब विवादमुक्त बनाउने, सङ्घहरूलाई चाहिँ कामयाबी बनाउने र अब प्रशासन सुधार र तालिमका कामहरू अगाडि बढाउने र हाम्रो खासै गरिकन यो खेलाडीहरूलाई नेपालभित्र उच्च प्रविधियुक्त बनाउने कुरामा अब हाम्रो ध्यान जानेछ।
हजुर,
त्यस दिशामा म यो सकिने बित्तिकै लागिहाल्नेछु।
हस्, धन्यवाद केशव कुमारजी, समय दिनुभयो रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्सलाई।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार बिष्ट। उहाँसँग बसेर विशेष गरेर आजबाट पूर्वाञ्चलका विभिन्न जिल्लामा सुरु हुने सातौं राष्ट्रिय खेलकुद परिषदको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताकोमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई द हेडलाइनर्स यति नै। भोलि शनिबार परेकोले हाम्रो कार्यक्रम प्रसारण हुने छैन। आइतबार नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। कार्यक्रमबाट तेजेन्द्र आज्ञा माग्छु। नमस्कार।
24 घन्टा हर पलको साथ यो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना, सङ्गीत र मनोरञ्जन विश्वभरि।